यसरी प्रवेशद्वार छिर्नुभन्दा अगाडि दृश्य यस्तो देखिँदो रहेछ पार्किङ स्थलको, मैले यो देख्दैछु। यसरी शौचालय सञ्चालन गरेर बसेका दिदीहरूसँग पनि म कुरा गर्न जाँदैछु। शौचालयतर्फ हेरौँ के कस्तो छ त्यहाँ सुविधा।
चोपाल्छु, 10 रुपियाँ लिँदा भने कति कराउँछ मलाई। तँलाई आशिका तामाङ भन्छ, म स्पोर्ट सबै बढाउने हो यो। पहिला 10 चोटि हात हाल्छु होला, न पन्जा छ न के छ, प्लास्टिक लाएर अझ। त्यसो गर्दा पनि मलाई आशिका तामाङ भनेर थर्काउँछ कसैले।
ए।
कसैले के भन्छ?
आशिका तामाङलाई बोलाएर बोलाइदिन्छु भनेर थर्काएको चाहिँ किन?
10 रुपियाँ ल्याऊ रे भनेर मलाई।
ए।
10 रुपियाँ लिन अब जहाँ पनि लिन्छन्, लिँदैन हजुर?
एकदम लिन्छन्।
अनि यस्तो दुनियाँ काम गरेर यति हातले काम गर्दाखेरि कोही आशिका तामाङ भनेर थर्काउने, कोही समितिले गर्दैन भनेर थर्काउने, कोही वडाले गर्दैन भनेर थर्काउने मलाई।
कोही लुट्न आएको भने
हो यो मैले म त यहाँ बसेँ हजुर, म 21 वर्ष भइसक्यो,
आथि त हामीलाई त लुट्न आएको रे क्या।
हजुर।
21 वर्ष भइसक्यो, लुट्न आएको छ भन्छ मलाई त हेर्नुहोस् त।
लुट्न आएको हो तिमीहरू रे के हामीलाई त।
कहाँ कहाँको कहाँको चिन्नु भए त भइहाल्छ नि, अब मन्दिरमा आउनु को हो को हो नि।
त्यो मान्छे चिन्यो।
ल त।
मलाई यस्तो, म यहाँ बसेर 3000 तलमा काम गरेँ दाइ मैले। दयाराम सर चिन्नुहुन्छ हजुरले त्यहाँको अपाङ्ग संस्थाको सर, उहाँले छिराएको मलाई यहाँ काम गर्नलाई।
हजुर। ए।
21 वर्ष बितिसक्यो।
ओइ तिम्रो पनि गोटे खिचेर लग्यो है।
तपाईँलाई यहाँ काम गरेर फाइदा भइरहेछ?
फाइदा भनौँ कि नफाइदा भनौँ, पहिला खाना दुखाएको थियो हेर्नुहोस्। अहिले त मन्दिरले पनि मैले गरेको फलिफाप गरेर भएर अलिकति ऊ जस्तो लागेको छ कि लागेको त्यो चाहिँ। नत्र मलाई पहिला 5 किलो चामल लगाएर खाना पनि धाउ धाउ थियो। यही काम गरेर बच्चाहरूलाई मैले 4-4वटा बच्चा पालेर हुर्काइसकेँ। अनि म अपाङ्ग स्कुलमा नि काम गर्छु दिनको 1 घन्टा।
के नाम हो तपाईँको?
सुभद्रा रोक्का हो, मिजार हो हुन चाहिँ रोक्का छ है मेरो नाम चाहिँ।
ए ए, उहाँको नाम के हो?
हामी तामाङ हो, वाइपा नानीमाया।
वाइबा।
हजुर
ए, अनि
ए
हजुर, म चाहिँ कहाँबाट खाना के को लागि भने म जे
तपाईँहरूको?
हामी तामाङ हो।
पनि काम गर्छु, जे पनि काम
ए नमस्ते।
हामी यहाँ बसेको धेरै वर्ष भइसक्यो।
गर्छु म चाहिँ हजुर। स्पोर्ट बढानी सबै मै हो भाइ। म काम गर्न नाइन केही भन्दिनँ,
हाम्रो बुढो पनि, मेरो बुढो पनि यहीँ बितेको हो।
हो?
कतिले थर्काएर जान्छ र खोताले यसलाई चाहिएको तिनीहरूलाई चाहियो,
ज्यामे काम गर्दा गर्दा बितेको।
ए
हत्तिनी चाहियो, सबै चाहियो त्यति।
कहिले सिस्नु ल्याउने बेच्ने, कहिले
ए, घर चाहिँ कहाँ हो?
मेरो यहीँ बुकुमाथि नै हो घर त, मेरो
न्युरो खोज्ने बेच्ने।
यहीँ हो?
माइती भगवती ऋषि हो काप्रे, उसको भीमफेदी हो घर।
ए, तपाईँको?
मेरो भीमफेदी
भीमफेदी मकवानपुर।
हजुर हजुर,
मकवानपुर वडा नम्बर 6।
ए
मेरो बासीबास चाहिँ यहीँ हो हजुर। अनि मेरो चाहिँ घर चाहिँ छ, जग्गा जमिन चाहिँ छैन, मैले कमाएरै खाने हो।
अँ
मैले अर्काको जग्गा कमाएर महिनाको पैसा आएको थियो, अनि मैले घर चाहिँ हालेर बसेको छु।
त्यो दिदीले अनि कठु कठु भने के भने त्यो?
कठुवा कठुवा
कठो
के हो त्यो?
त्यो कालो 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 जाँड हुन्छ क्या होइन,
भने छ्याङ भने त्यो चामल हातको चामल बनाउँछ, कुनोमा राखेर धान बनाउँछ, कालो पार्छ, अनि कुटेर ल्याउँछ कि त्यो चामल कुटेर ल्याएपछि किनेर पिठो बनाउँछ, पिठो कठो जाँड भनेर राख्छ कि बनाएर, त्यही भनेको उसले।
कुटेर ल्याउँछ अनि मन राख्छ त्यो आदि कुङ्गा राखेर अनि त्यो रक्सी
ए, त्यो
हजुरले त कहाँ कहाँ पुऱ्याउनु होला यो
पार्ने पहिलीमा राख्छ
त्यो कस्तो कडा हुन्छ त्यो?
भिडियो त।
कडा।
कडा हुन्छ, रक्सी जस्तै हुन्छ त्यो।
त्यो अब पाखा लाने मान्छेले एकदम औषधि जडुली औषधि हुन्छ त्यो,
खाने मान्छेलाई चाहिँ है फेरि हजुरलाई त
ल ल दिदी, खुसी लाग्यो तपाईँलाई भेटेर होइन।
अनि हजुरलाई फेरि कहाँ कहाँ लानु होला नि यो भिडियो।
यहाँ त संसारभरि नै जान्छ यो, यहाँ मात्र बस्दैन। ल हाल्दा हुन्छ यो संसारभरि
हस् त हजुर।
हुन्छ के हुँदैन।
पठाइदिउँ। के आउँछ तपाईँलाई यसो केही सुनाउन आउँछ?
मलाई त त्यस्तो केही बोल्न आउँदैन त्यति साह्रो, यति हो बोल्ने म त।
होइन, गीत सित केही आउँदैन है?
म नगरपालिकामा नि काम गर्छु, वडा नम्बर 21मा पोकानामा, गाउँ गाउँमा टोल टोलमा सफा गर्न जान्छु, त्यही हो म चाहिँ।
ए ए ल दिदी, भेटेर खुसी लाग्यो।
म चाहिँ सरसफाइमा एकदम ध्यान दिन्छु।
तपाईँ एकदम सरसफाइमा ध्यान दिनुहोस्, राम्रोसँग काम गर्नुहोस् होइन।
हजुर हजुर, त्यसमा चाहिँ धेरै ट्रेनिङ छु म चाहिँ।
ल है त, फेरि भेटौँला पछि।
हस् हस्, नमस्कार हजुर।
नमस्कार।